नमस्कार। जुन व्यक्तिहरूको यस्ता चार राशिभित्रमा जन्म भएको छ, यिनीहरू जीवनमा अरुमाथि राज गर्ने किसिमका हुन्छन्। हो, जुन जुन व्यक्तिहरू यस्ता राशिमा जन्म लिन्छन् अथवा जुन जुन व्यक्तित्वहरू यी चार राशिमा पर्ने गर्दछन्, यिनले जीवनमा अथाह धन प्राप्ति गर्न सक्छन् भने अरुमाथि विशेष रूपमा राज गर्ने किसिमका खालका हुने गर्दछन्। 12वटा राशिमा सबै राशि आफ्नो क्षेत्रबाट ठुला र राम्रा पनि हुने गर्दछन्, तर पनि आज म यी चार राशिको बारेमा मात्र कुराकानी गर्दैछु जुन जीवनमा अरुमाथि राज गर्ने कोसिस गर्छन् र सफलता पनि प्राप्ति गर्दछन्। अब ती चार राशि कुन कुन रहेका छन् यो जान्नुभन्दा अगाडि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि यस्तै किसिमका भिडियोहरू हामी तपाईँहरूको माझ लिएर उपस्थित हुने नै छौँ। र तपाईँ हामीसँग चिना हेराउन चाहनुहुन्छ भने यही भिडियोको कमेन्टमा जन्म मिति र समय प्रश्न रूपमा खुलाएर कमेन्ट गर्नुहोला। भोलिको दिनमा हामी तपाईँको चिना विश्लेषण गर्नेछौँ। भिडियोको अन्तिममा हामीले सदैव चिना विश्लेषण तपाईँहरूको लागि लिएर आउनेछौँ र हिजोका भिडियोबाट पनि आज हामीले चिना विश्लेषण लिएर आइसकेका छौँ। र होइन, म गुरुसँग प्रत्यक्ष कुराकानी गरेर, गुरुसँग फोनमा कुराकानी गरेर चिना हेराउँछु भन्ने तपाईँको इच्छा छ भने सुरुमा मैले वाट्सएप नम्बर दिएको छु, वाट्सएपमा म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष कुराकानी गरेर बोलेर गुरुसँग विशेष रूपमा बुझेर नै चिना विश्लेषण गर्न पाउनुहुनेछ। यसको लागि तपाईँले केही गुरु फी प्रदान गर्नुपर्नेछ। र विशेष कुरा, तपाईँ हामीसँग चिना बनाउन चाहनुहुन्छ अथवा आफ्नो बाबु नानीहरूको अथवा आफ्नो श्रीमानको परिवारजनको अथवा आफ्नै पनि चिना बनाउन मन लागिरहेको छ भने हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामीले यहाँबाट चिना बनाइदिएर तपाईँको स्थानसम्म पठाउने जमर्को हाम्रो अफिसबाट नै रहनेछ। त्यस कारणले अलमलिनु पर्दैन, तपाईँको स्थानसम्म चिना आउनेछ। तपाईँले चिना बनाउन चाहनुहुन्छ भने पनि सुरुको वाट्सएप नम्बरमा हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। कतिपयले वाट्सएप नम्बर नभेटेर अलमलमा पर्नु भएको हुन्छ। सुरुमा तपाईँले भिडियो ओपन गर्न बित्तिकै त्यहाँ वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ भन्ने एउटा चाहिँ मन्त्र बज्नेछ। त्यसै स्थानमा तपाईँले हाम्रो वाट्सएप नम्बर भनेर प्राप्ति गर्न सक्नुहुनेछ। अब भने आजको विशेष विषय प्रसङ्गमा अगाडि बढौँ। जुन मान्छेहरू अरुमाथि राज गर्छन् त्यस्ता मान्छेहरू करिब करिब यी चार राशि लिएर जन्मेका हुन्छन् अथवा यस्ता चार राशिमा व्यक्तित्वहरूको जन्म हुन्छ। यिनीहरूमा सदैव धनी बन्ने र अगाडि बढ्ने गुणहरू भएका हुने गर्दछन्। यीमध्येमा पहिलो राशि रहेको छ वृष राशि। वृष राशिको स्वामी शुक्र हुने गर्दछ, जसको कारणले गर्दा यी राशिहरूमा शुक्र ग्रहको प्रभाव बेसी हुने गर्दछ। शुक्र ग्रहलाई धन, वैभव, रोमांस र विलासिताको कारक पनि मान्ने गरिन्छ। त्यसैले गर्दा वृष राशि हुने व्यक्तिहरू जहिले पनि वैभवका साथ जीवन बिताउन कोसिस गर्नेछन्। यिनीहरू रमाउनेछन्, आफ्नो जीवनलाई एकदम सकारात्मक बन्न अगाडि बढ्नेछन् र जीवनलाई एउटा फिल्मी रूपमा अगाडि बढाउने कोसिस पनि यिनीहरूको रहने गर्दछ। राशिका मानिसहरूको जीवन कैयौँ धनी बन्ने अवसरहरू आउने गर्दछ अथवा यी राशि भएका व्यक्तित्वहरूले आफ्नो दिमागले काम गर्ने गर्दछन्, व्यवसायमा अगाडि होमिने गर्दछन्, जसले गर्दाखेरि कुनै न कुनै मोडमा गएर यिनीहरू माथिल्लो स्थान समात्न सक्ने हुँदछन्। यदि उनीहरू ती अवसर चाहिँ प्रयोग गर्न सकेको खण्डमा यी राशि भएका व्यक्तित्वले आएको अवसर सही प्रयोग गर्न सके भने धनको वर्षा हुनेछ र जसका कारणले गर्दाखेरि यी व्यक्तित्वहरूले अरूमाथि राज गर्न सक्नेछन्। र दोस्रो राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तित्वहरू निकै सहनशील पनि हुने गर्दछन्। यिनीहरूको आत्मबल निकै बलियो हुनेछ, मनमा दया र करुणा भरिएको हुने गर्दछ। कर्कट राशि भएका व्यक्तित्वहरू व्यवसायको रूपमा अगाडि पनि बढ्नेछन् भने जागिरमा पनि विशेष सफलता प्राप्ति भइरहेको हुन्छ यो राशिहरूलाई। यस राशिको जातक भोग विलास र आरामदायी चिजहरू प्राप्त गर्नमा सधैँ लालायित हुने गर्दछन्। राम्रो चिजमा आकर्षित हुने बानी यिनीहरूमा अरूभन्दा बढी रहने गर्दछ। सधैँ उनीहरूलाई भाग्यले साथ दिने गर्दछ अथवा भाग्यको साथ बिस्तारै बिस्तारै घुम्दै फिर्दै आफ्नो कोल्टोमा पर्ने गर्दछ, जसको कारणले यस राशिमा धनी बन्ने सबै गुणहरू हुने गर्दछन्। पैतृक चिजले थोरै साथ प्राप्ति गर्ने हो भने यी राशिहरू निकै चाँडो माथिल्लो स्थानसम्म पुग्ने गर्दछन्। यस राशि भएका व्यक्तित्वहरूलाई व्यापार व्यवसायले पनि माथिल्लो स्तरमा पुर्याउन सक्ने गर्दछ। यी राशिहरू सकेसम्म आफूले बसेर र अरूलाई काम गराएर काम अगाडि बढ्ने कोसिसका अथवा स्वभावका हुने गर्दछन्। तेस्रो राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तित्वहरू निकै शक्तिशाली हुने गर्दछन्।
त्यस्तै उनीहरूमा नेतृत्व क्षमता पनि अत्याधिक हुने गर्दछ। सिंह राशि भएका व्यक्तित्वहरू राजनीतिक क्षेत्रमा पनि विशेष सफल हुने गर्दछन्। यस राशिका मानिसहरू धन कमाउनको लागि आफ्नो आरामदायी जीवन व्यतीत गर्न कडा मेहनत समेत गर्ने गर्दछन्। यो राशिका मानिसहरू कुनै पनि कार्यको लागि पछाडि हट्ने स्वभावका हुँदैनन्। हर क्षेत्रमा अगाडि बढ्न कोसिस गर्दछन्। अत्यन्त भावुक र मनको कमलो हुनेछन् भने आवेगपना यी राशि भएका व्यक्तित्वहरूमा नितान्त बढी मात्रामा रहन्छ। जुन कुराहरू गर्छु भन्ने मनमा लिन्छन् त्यो कुरा गरेर देखाउने क्षमता यी राशि भएका व्यक्तित्वहरूमा हुने गर्दछ। राशि भएका व्यक्तित्वहरूले अरूलाई समेत आफूप्रति झुकाव गर्ने किसिमका व्यक्तित्व हुने गर्दछन्। यो राशि भएका व्यक्तित्वहरूले आफू एक स्थानमा रहेर अरूलाई जम्मा गरेर आफू चाहिँ प्रतिनिधित्व पात्रको भूमिका निर्वाह गर्न सक्ने क्षमताका हुने गर्दछन् र सो क्षमता अनुसार नै अगाडि बढ्ने किसिमका हुन्छन्। यो राशि भएका व्यक्तित्वहरूले धनी बन्ने सम्पूर्ण आशाहरू हुने गर्दछ र सो कार्यमा खडा उत्रने बानीले गर्दा अरूप्रति राशि सिंह राशि भएका व्यक्तित्वहरूले विशेष राज गर्ने किसिमका हुने गर्दछन्। अन्तिम राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तित्वहरूमा धनी बन्ने सबै प्रकारका गुणहरू हुने गर्दछन्, तर यी व्यक्तित्वहरूमा रिस अत्यन्त बढी मात्रामा हुन्छ। रिसलाई थोरै मात्रा कन्ट्रोल गर्ने हो भने यी व्यक्तित्वहरूले हर कुराहरूमा सफलता प्राप्ति गर्न सक्छन्। जातकमा भौतिक वस्तुहरूको लालचमा अत्याधिक खर्च हुने गर्दछ। जातकहरू भौतिक वस्तुहरूको लालचमा अत्याधिक खर्च गर्ने गर्दछन् अथवा अत्याधिक मन जाने गर्दछ। उनीहरूलाई जुन जुन कुराहरू राम्रो लाग्छ त्यो कुराहरू प्राप्त गर्न कुनै पनि कसर बाँकी राख्दैनन्। चाहे त्यो काम कुनै काम मन पर्यो भने त्यो काम चाँडो नितान्त फत्ते गर्न सक्ने स्वभावको हुन्छन्, जसको लागि राशिका मानिसहरू जिउ ज्यान दिएर मेहनत गर्दछन् र जिउ ज्यान दिएर सफलता पनि प्राप्ति गर्न सक्दछन्। यो राशि भएका व्यक्तित्वहरूलाई नराम्रो अथवा अशुभ ग्रहको समयमा विशेष उसलाई सल्लाह र परामर्श दिने र सही बाटो हिँडाउने व्यक्ति हो भने जीवनमा कहिल्यै हार खाँदैनन्। यदि यस्तो भएन भने जीवनमा माथि पुगेर तल झर्नुपर्ने अवस्था यो राशि भएका व्यक्तित्वहरूलाई सृजना रहन सक्दछ। त्यसै कारणले गर्दाखेरि यदि जीवनमा तपाईँलाई कुनै नराम्रो समयको अनुभव भयो भने दोस्रो व्यक्तिसँग सल्लाह लिएर सो कार्य गर्नुभयो भने अवश्यमै अब जीवनमा तपाईँ अरूप्रति अथवा अरू मान्छेहरूप्रति राज गर्ने अवश्यमेव गर्नुहुन्छ। अब यो भन्दै गर्दा अन्य राशिहरू पनि आफ्नो क्षेत्रबाट अत्यन्त सफल बन्न सक्ने क्षमतावान राशिहरू रहनेछन्, तर विशेष मैले आज यो चार राशिहरूको कुरा गरेँ, जुन राशिहरू थोरै कुराहरूलाई सुधार्ने हो भने जीवनमा अरू माथि राज गर्न सक्छन् भन्ने स्वभावका हुन्छन् र क्षमतावान पनि हुने गर्दछन्। थोरै कुराहरूलाई पनि अवश्यमेव ख्याल गर्नु राम्रो रहने गर्दछ। तपाईहरू भने हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। अब हामी चिना विश्लेषणका कार्यको लागि अगाडि बढ्छौँ र हिजो जसले जन्ममिति समय कमेन्ट गर्नुभएको छ हिजोको भिडियोमा, त्यहाँहरू मध्येबाट आज एकजनाको लिनेछौँ र त्यसै अनुसार हामीले चिना विश्लेषण गर्नेछौँ। तपाईँहरू पनि आफ्नो चिना हेराउन चाहनुहुन्छ भने फटाफट जन्म मिति समय कमेन्ट गर्नुहोला। भोलिका दिनमा चिना विश्लेषण गराउनेछौँ अथवा हामीसँग प्रत्यक्ष कुराकानी गरेर चिना हेराउनु मन छ भने त सुरुमा भिडियो प्ले गर्ने बित्तिकै तपाईँलाई वाट्सएप नम्बर देखा पर्दछ, त्यो वाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र भोलिका दिनमा तपाईँले चिना विश्लेषण प्राप्ति गर्न सक्नुहुनेछ। यो कुरालाई अथवा चाहिँ हामीसँग प्रत्यक्ष कुराकानी गरेर अथवा बोलेर अनि चिना हेराउन पाउनुहुनेछ। यसको लागि तपाईँले केही कुरो फी प्रदान गर्नुपर्ने अवस्था भने अवश्यमेव सृजना रहनेछ। अब भने आजको चिना विश्लेषण कार्यलाई अगाडि बढाउँ। हिजोको भिडियोमा धेरैजनाले जन्ममिति र समय कमेन्ट गर्नुभएको छ, त्यहाँहरूमध्येबाट आज हामीले दिपेन्द्र कुमारजीको जन्ममिति लिएका छौँ र उहाँले जन्ममिति दिनुभएको छ 2042 साल असारको महिना 19 गते बिहान 9:36 भन्नुभएको छ र आफ्नो जीवनकालको बारेमा विशेष हामीलाई सोध्नु भएको छ। त्यसै अनुसार हामी जवाफ दिन अगाडि बढेका छौँ र उहाँको राशि रहेको छ धनु राशि, नाम भन्ने ढाबाट आइरहेको छ, ढाका प्रसाद अथवा ढाका कुमार राशिको नाम चाहिँ। मध्यनाडी मनुष्यगण बुधबारको दिनमा जन्म भएको छ र धनु राशि भएको कारणले गर्दा तपाईँलाई शुक्रबार नराम्रो हुन्छ, पश्चिम दिशा अलिकति चाहिँ अशुभ रहन सक्छ। त्यस कारणले कुरालाई चाहिँ अलिकति मनन गर्नु होला। अन्य कुराहरू भने राम्रो रहेको छ। तपाईँ अत्यन्त मनको कमलो हुनुहुन्छ, दयावान पनि हुनुहुन्छ, तर रिस अत्यन्त चाँडो आउँछ र कुनै पनि काम अत्यन्त आत्तिएर गर्ने बानी छ, नआत्तिकन गर्नुहोला र कुनै कुराहरूमा अगाडि बढ्दै नबढ्ने, बढ्यो भने एकहोरो बढ्ने बानी हुन्छ, त्यसलाई थोरै कन्ट्रोल गर्नुभयो भने तपाईँले जीवनमा निकै आम्दानी गर्न सक्नुहुनेछ, जीवनमा विशेष फलहरू प्राप्ति गर्न सक्नुहुनेछ। यसको लागि कुनै प्रब्लम हुने छैन, त्यसमा यो कुरालाई विशेष मनन गर्नुहोला। अब स्वभाव र शैलीको कुराहरूमा त बिजनेस र जागिरमा भन्दा बिजनेसमा मन जाने अवस्था देखा परिरहेको छ। गायन क्षेत्र तथा बाहिरी क्षेत्रमा मन बढी मात्रामा धकेलिरहने अथवा चाहिँ बिजनेस गर्न खोजिरहने यो अवस्थाहरू चाहिँ सिर्जना गराइरहेको छ। तर पनि बृहस्पतिको साथ चाहिँ छैन, जसले गर्दाखेरि जति गर्न खोजे पनि ऋण लाग्न सक्ने वातावरण बारम्बार सिर्जना भइरहेको हो कि जस्तो फिल हुन्छ। हातमा जति पैसा भए पनि नअडिएको हो कि जस्तो फिल हुन्छ हैन। कहिलेकाहीँ पेटमा समस्या आइरहने अथवा चाहिँ छातीमा अथवा घाँटी खसखसाउने वातावरण हुन्छ। जति गरे पनि जस नपाएको हो कि भन्ने जस्तो फिलिङ्सहरू कहिलेकाहीँ हुन्छ। सानोमा आमाको सुख पाउनु भएको थिएन, परिवारजनबाट टाढा हुने वातावरण ग्रह दशाले देखाइ नै रहेको छ हैन। यो किसिमको अवस्थाहरू भए तापनि तपाईँले अब बिहिबारको दिन माछा मासु नखानुहोस्, जसले गर्दाखेरि तपाईँको धनको बचत हुनेछ, खर्चमा कमी आउनेछ, प्लस तपाईँले विशेष लाभ पनि प्राप्ति गर्न सक्नुहुनेछ। स्वास्थ्यमा पनि केही समस्या भए हटेर जाने अवस्था सिर्जना हुन्छ। अहिलेको ग्रह दशा हेरौँ। अहिलेको ग्रह दशामा तपाईँलाई अहिले हाल राहु ग्रह दशा तथा उल्का ग्रह दशा पार हुन लागेको छ र सिद्धा ग्रह दशा लाग्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि राहु ग्रह दशाले अलिकति मानसिक तनावमा वृद्धि गरिदिन्छ। दिमागमा अनेक किसिमका नकारात्मक सोचहरू, नेगेटिभ सोचहरू पनि बढी मात्रामा आइरहेका हुन्छन्। कता कता कुनै कुनै कुराहरूको चाहिँ प्रतीक्षामा रहेको अवस्था देखा पर्दछ है। प्रतीक्षा पुरा हुनेवाला छ केही समयपछि, हतोत्साहित नहुनुहोला, नआत्तिनुहोला। शुक्र ग्रह दशाले तपाईँलाई त्यो लाभ दिनेछ। अन्य कुराहरू ठिकै नै छ। राहु ग्रह दशालाई शान्ति गर्नुभयो भने अझ बाटोहरू खुल्नेछन् र तपाईँको गराइमा, काम गराइमा सहजीकरण हुनेछ, नत्र भने गाह्रो अवस्था सिर्जना हुनेछ। यो कुरालाई ख्याल गर्नुहोला। तपाईँहरू पनि जन्मित समय कमेन्ट गर्दै गर्नुहोस्। आजको लागि भने हामीलाई बिदा दिनुहोस्। नमस्ते।